कतै फेरि सर्वोच्च अदालतको आदेश अनुसार अब अन्तिमसम्म नेपाली काङ्ग्रेसको सभापतिमा फेरि देउवा नै हुने अवस्था त आउने होइन भन्ने हिसाबले पनि अहिले चर्चा हुने थालेको छ बजारमा। अब त्यो विशेष महाधिवेशन अवैध हुने अवस्था आएको हो त भन्ने हिसाबले चर्चा हुन थालेको छ। के भन्नुहुन्छ त?
हेर्नुहोस्, पुनरावलोकन को निवेदन चाहिँ यो अन्तिम निवेदन हो होइन। अब सर्वोच्च अदालतको डिभिजन बेन्चको फैसला उप यो अन्तिम कानुनी बाटोमा चाहिँ एउटा कुरा के देखिन्छ भन्दा प्राइमा फेसी रूपमा कुनै प्रारम्भिक फैसलाहरू होइन, जस्तो अब निर्वाचन आयोगको भयो अथवा सर्वोच्च अदालतकै गम्भीर चाहिँ असर पर्ने अथवा प्रभाव पर्ने, फरक पर्ने कुनै कुरा छैन भने पुनरावलोकनको अनुमति नहुन सक्थ्यो।
हजुर। ओहो ओहो
त्यसमा चाहिँ तात्विक केही फरक पर्ने कुरा देखेर अदालतले पुनरावलोकनको अनुमति दिन्छ। अब पुनरावलोकनको अनुमति दिएपछि मुद्दा चाहिँ रिओपन हुन्छ भन्दा सुरुदेखिको उसले सबै अदालतले तथ्य प्रमाण हेरेर अब यसलाई चाहिँ पहिला त हेर्नुहोस्, अब पुनरावलोकन भएपछि अब जुन गगन पक्ष आधिकारिक काङ्ग्रेस अहिले जसलाई मानेको छ उनीहरूलाई अब संस्थापन पक्षलाई उनीहरूलाई पनि सुनवाईको मौका दिनुपर्छ, त्यस कारण उनीहरूलाई म्याद जान्छ होइन।
ओहो, संस्थापन पक्ष अहिले गगन थापा, संस्थापन इतर अब देउवा पक्ष भयो अहिले। हो
अब म्याद गएपछि उनीहरूले अब 21 दिने भोलि म्याद गइसकेपछि त्यसको चाहिँ थमाउने म्यादसहित उनीहरूले चाहिँ 35-36 दिनसम्म त्यसको उत्तर लिएर उनीहरू आउन पाउँछन्।
हो हो
अब त्यसपछि दुई पक्षको बहस सुनेर अदालत एउटा निष्कर्षमा पुग्छ। अब यसमा चाहिँ देउवा पक्ष अब हेर्दा बलियो हुने देखिन्न, तर अनुमति दिए भएर केही चाहिँ त्रुटि छ भने त्यो करेक्सन हुन पनि सक्छ।
ए पुनरावलोकनको अनुमति दिनु भनेको केही न केही यसभन्दा अगाडिको फैसलामा चाहिँ अलिकति त्रुटि भएको भन्ने हिसाबले नै अहिले सर्वोच्चले यो ढङ्गको आदेश दियो हो।
हेर्नुहोस्, प्रारम्भिक केही त्रुटि अथवा कुनै तथ्य प्रमाणको त्यहाँ चाहिँ नजरअन्दाज भएको छ भने मात्रै अनुमति दिन्छ, नत्र अक्सर पुनरावलोकन अनुमति पाएन भने चाहिँ मुद्दा चल्दै चल्दैन थियो।
हो हो हो
त्यस कारण अनुमति दिने नदिने पनि इजलासमा बहस भएर त्यो
होइन, यसअघि त अब जस्तो अब काङ्ग्रेसको विशेष महाधिवेशन अब 2082 पुस 27, 28 र 29 गते भयो। त्यसपछि निर्वाचन आयोगले पनि माघ 2 गते चाहिँ गगन थापा काङ्ग्रेसलाई आधिकारिकता दिएर प्रमाणपत्र नै दियो। त्यसपछि त्यो 4 गते अब देउवा पक्ष सर्वोच्च गयो। त्यसपछि फेरि वैशाख 4 गते भन्नाले माघ 4 गते सर्वोच्चमा देउवा पक्ष गए। वैशाख 4 गते फेरि सर्वोच्चले पनि अब होइन निर्वाचन आयोगकै त्यो निर्णयलाई सदर गर्दै देउवा पक्षलाई नै भनौँ न देउवा पक्षलाई बदर गरेर गगन थापा पक्षलाई नै काङ्ग्रेसको आधिकारिकता दियो सर्वोच्चले। अब देउवा पक्षको रिट खारेज गरिदियो। अहिले फेरि के भएको त यो फेरि भन्नाले त्यही अब विषयमा यसअघि चाहिँ सर्वोच्चले गगन थापालाई मान्यता दिने, आधिकारिकता दिने, तिमी नै हो असली काङ्ग्रेस भन्ने, अहिले फेरि एकाएक फेरि यो पुनरावेदनको निवेदनमाथि फेरि पुनरावलोकनको अनुमति दिने, यो त परस्पर विरोधी भएन र यो के गोलचक्करमा सर्वोच्च फसिरहेको छ, कतै सेटिङको खेल होइन त भनेर मान्छेले आशंका पनि गर्न थालेको छ।
होइन, हेर्नुहोस्, हामी कानुन व्यवसायीले अदालतमा भएका कुराहरूलाई चाहिँ एउटा विधि र प्रक्रियागत रूपमा गएको रूपमा लिन्छौँ।
हजुर।
अब तपाईँले भने जस्ता शब्दहरू हामीले चाहिँ त्यो प्रयोग गर्न पनि मिल्दैन, त्यसरी भयो भने हामी कल्पना गर्दैनौँ। तथापि के छ भन्दा अदालतका तीन तहको जुन संरचना छ यो चाहिँ हेर्नुहोस्, पहिलो मुद्दा नै निर्वाचन आयोगले निरूपण गर्ने विषय थियो।
ओहो
यो आधिकारिकता विवाद सम्बन्धी चाहिँ कुनै पनि दलको आधिकारिकताको विवाद सम्बन्धी विषयमा निर्वाचन आयोगमा नै अर्को पक्षलाई पनि त्यो सुनवाईको मौका दिएर होइन, दुई पक्षलाई राखेर उसले चाहिँ छलफलमा बोलाएर त्यो छलफलमा गएका पनि थिए होइन, सुनवाई
ओहो छलफलमा बोलाएर एउटा हो हो हो, तर छलफलमा सहभागी नै गराइएन होइन देउवा पक्षलाई त भन्ने कुरा आयो नि।
होइन। त्यो त हेर्नुहोस्, निर्णय प्रक्रियामा त अब निर्वाचन आयोगले निर्णय गर्छ, तर प्रारम्भिक रूपमा चाहिँ उनीहरू पनि आफ्नो कुरा राख्न त गएका थिए नि।
हो हो
कुरा सुन्ने नसुन्ने त्यसलाई कसरी निरूपण गर्ने भन्ने चाहिँ फेरि त्यो निर्वाचन आयोगको क्षेत्राधिकारको कुरा भयो, दल सम्बन्धी विवाद होइन।
हो हो हो
अनि त्यसमा नि विशेष महाधिवेशनको कागजपत्रहरू, डकुमेन्टहरू, त्यो वैधानिकता चाहिँ निर्वाचन आयोगले एक तहको परीक्षण गरे हुन्छ।
हो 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 हो
त्यो परीक्षण गरेर उसले अनुमति अथवा चाहिँ आधिकारिकता गगन पक्षलाई दिएपछि अस्ति सर्वोच्च अदालतले पनि त्यो निर्वाचन आयोगको निर्णय अथवा कागजपत्र अब विशेष महाधिवेशन बोलाउन पाउने नपाउने कुरा सबै हेरेर निर्वाचन आयोगको निर्णयलाई सदर गर्दै अब देउवा पक्षको रिट खारेज गर्यो।
हो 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 हो
अब त्यो गरेपछि उनीहरूसँग केही बाटो थिएन, त्यो बाटो थियो भने यही पुनरावलोकनको थियो र यो पक्षमा
हो हो भन्नाले अब देउवा पक्षको लागि अन्तिम बाटो भने यही मात्रै हो।
अन्तिम बाटो यही हो।
तर उनीहरू अहिले एकदमै हर्षित छन् कि हो अब पुनरावलोकन हुने भयो, बेहुला निर्णयले त अब हामी नै आधिकारिक काङ्ग्रेस हो, सर्वोच्चले हामीलाई न्याय दिन्छ भनेर विश्वस्त भएर उनीहरू रमाइसकेका छन्।
होइन, एउटा छ के छ भन्दा शेरबहादुर देउवाको चाहिँ होइन यस्तो छ भन्न अब ठ्याक्कै त थाहा हुँदैन।
सम्भावना के देखिन्छ भन्न मिल्छ त अधिवक्ता? हो,
शेरबहादुर देउवाको चाहिँ अदालतदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय सबै सम्बन्ध चाहिँ अब गगन पक्षको भन्दा राम्रो छ, त्यो हिसाबले चुस्त दुरुस्त छ, त्यो हिसाबले उहाँले आश अपेक्षा गर्न पाउनुभयो।
ए चुस्त दुरुस्त छ।
तर वैधानिक रूपमा चाहिँ विशेष महाधिवेशनको त्यो सङ्ख्या अथवा आह्वानको प्रक्रिया विशेष महाधिवेशन बोलाएको सबै वैधानिक छ भने चाहिँ कानुन त विशेष महाधिवेशनलाई मान्यता दिनपर्ने हुन्छ र पूर्णावलोकन निवेदनबाट भोलि सुनवाई गर्दा पनि गगन पक्षलाई आधिकारिकता हुँदैन भन्ने कुरा पनि छैन।
ओहो, हजुर, ओहो
तर त्यो निर्णय उल्टेर फेरि देउवा पक्ष हुँदैन भन्ने यो निर्वाचन आयोगको निर्णयको चाहिँ केही फरक पर्न सक्ने तथ्यमा देखेर नै पूर्णावलोकनको अनुमति दिएको छ।
ओहो,
त्यसकारण अब दुवै पक्षलाई खतरा छ, तर बढी खतरा चाहिँ अहिले पनि हेर्दा के छ भन्दा अब गगन पक्षले चाहिँ त्यो भोलि
ए होइन, गगन पक्ष पनि हामी अदालतमा पनि बहस गर्न प्रतिवाद गर्न तयार छौँ भनेर भनेका छन् होइन।
ठिक छ उनीहरू
हामी पनि तथ्य प्रमाण पेश गर्न हामी तयार छौँ, अदालतमा हाजिर हुन उपस्थित हुन तयार छौँ, हामी तथ्य प्रमाणहरू इमान्दारका साथ कन्फिडेन्सका साथ पेश गर्छौँ भनिरहेका छन्। उनीहरू पनि उत्तिकै विश्वस्त छन् कि हामीले आधिकारिकता पाउँछौँ भनेर।
हेर्नुहोस्, अब लिगल इस्यु परेपछि त दुई पक्षले प्रतिरक्षा गर्ने, आफ्नो तथ्य प्रमाणहरू पेस गर्ने, बचाउ गर्ने, त्यो स्वाभाविक हो, त्यो कानुनी लडाइँ हो नि त होइन।
ओहो ओहो हो,
अब कानुनी लडाइँ भन्दा नि अगाडि चाहिँ म के देख्छु भन्दा हेर्नुहोस्, अब यो संस्थापन पक्षले नि नियमित महाधिवेशन गर्नुपर्ने अप्ठ्यारो स्थितिमा ऊ छ, पूर्णावलोकन पर्खिने हो भने पनि त्योभन्दा अगाडि संस्थापन पक्ष त आधिकारिक छ अहिलेसम्म, त्यसले चाहिँ नियमित महाधिवेशन बोलाएर होइन अब काङ्ग्रेसको चाहिँ महाधिवेशन गराइदियो भने त्यसले पनि एउटा काङ्ग्रेसको जुन आधिकारिकता उसमा चाहिँ फरक पार्छ।
ओहो हो,
तथापि अब रुख चिन्ह र आधिकारिक कसको हुने भन्ने चाहिँ कानुनी हिसाबमा निर्कुल चाहिँ अब अदालतको पूर्णावलोकन निवेदनले नै गर्छ।
होइन, अब जस्तो विशेष महाधिवेशन जसरी 82 पुसमा भयो अन्त्यतिर, त्यसमा चाहिँ जस्तो देउवा पक्षको आरोप के छ भने भन्नाले अब सहमति नभई जबरजस्ती बोलाइयो भन्ने कुराहरू त छ। त्यहाँनिर चाहिँ जस्तो महाधिवेशन प्रतिनिधिहरू चाहिँ भन्नाले नक्कली फर्जी महाधिवेशन प्रतिनिधिहरू चाहिँ मेन्सन गरियो, उल्लेख गरियो, त्यो हिसाबले यो अवैध छ भन्ने आरोप छ। त्यसमा चाहिँ अदालतको अब भन्नाले दृष्टिकोण अथवा अध्ययन के कसरी अगाडि बढ्ला त? अब त्यो फर्जी महाधिवेशन प्रतिनिधि हो कि होइन भन्ने कुरामा त्यसमा अध्ययन गर्छ गर्दैन अब सर्वोच्चले?
होइन, सर्वोच्चले त अब
अब सुरुबाटै सुनवाई प्रक्रिया सुरु हुने भयो होइन?
होइन निर्वाचन आयोगको निर्णयदेखि नै त्यो सबै मिसिल झिकाएर हेर्छ होइन, र त्यसले केही फरक पर्ने भएरै
होइन, महाधिवेशन प्रतिनिधिहरूको नाम पनि के हो, असली हो कि नक्कली हो कि के हो, सक्कली हो, त्यो पनि अध्ययनको विषय बन्छ कि बन्दैन होला त अब?
होइन त्यो निश्चित रूपमा बन्छ र निर्वाचन आयोगलाई नै अब त्यहाँ चाहिँ विपक्षी बनाएको हुन्छ होइन।
ओहो,
त्यस कारण निर्वाचन आयोगसँग पनि सबै डकुमेन्ट र त्यो प्रक्रिया चाहिँ अदालतले माग गर्छ। निर्वाचन आयोगले निर्णय गर्दा कसरी गरेछ भन्ने कुरा त्यो सबै आउँछ।
हो
अब हस्ताक्षर नक्कली हो भने त त्यो कुरा उठाउनु पर्यो होइन, यो व्यक्तिका हस्ताक्षर नक्कली हुन् भनेर उनीहरूले त्यो प्रमाणीकरण गर्ने कुरामा गयो भने त्यो हो।
हो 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 हो,
तर हेर्दा चाहिँ त्यहाँ चाहिँ मैले के बुझ्छु भन्दा अघिल्लो दिन विशेष महाधिवेशनमा जसरी मान्छेहरू आए त्यो पार्टी फुटाउने कुराले पनि आएका थिएनन्, तर पछि उनीहरूसँग चाहिँ त्यो सङ्ख्या पुगेपछि केही मान्छे थप आए र उसले गर्दा चाहिँ त्यो विशेष महाधिवेशन पक्षधरको चाहिँ आधिकारिकमै सङ्ख्या पुग्यो भन्ने चाहिँ मैले बुझेको छु।
ओहो हो हो हो, त्यति बेला बहुमत पुगेको भनेर चर्चा भएको थियो।
बहुमत पुग्यो। त्यो बेला हेर्नुहोस्, अब पुराना देउवा पक्षहरूको खिलाफ पनि माहौल बनिराखेको थियो, अनि पार्टी फुट्दैन, गगन थापाले आह्वान गरेपछि अब जति महाधिवेशन प्रतिनिधि उल्लेख्य मात्रामा आए, त्यसपछि विशेष महाधिवेशन वैधानिक हुने देखेर भोलिपल्ट थप प्रतिनिधिहरू अब उनीहरूले बोलाए होलान्, आए होइन।
ओहो,
त्यस कारण यो आधिकारिकता चाहिँ अब विवाद जसरी गए पनि अब विशेष महाधिवेशन चाहिँ नक्कली फर्जी सही गरेर भएको जस्तो चाहिँ मलाई लाग्दैन।
ओहो,
अब विधि र प्रक्रियामा पनि के छ भन्दा प्रक्रियागत रूपमै विशेष महाधिवेशन बोलायो होला नि, किनभने त्यहाँ महामन्त्री, काङ्ग्रेसका महामन्त्रीदेखि होइन अब अरू नेतृत्व पनि संलग्न छन्। अब यसलाई अदालतले निर्वाचन आयोगको सबै प्रक्रियालाई रिभ्यू गरेर हेर्छ र एउटा परिणाम दिन्छ। तर अहिले भने जस्तो दुवै पक्षले भोलि महाधिवेशन गरे होइन भने पनि आधिकारिकता विवाद निरूपण चाहिँ अब पूर्णावलोकनको मुद्दाबाटै निर्भर हुन्छ।
अब मानौ एकछिन हाइपोथेटिकल कुरा गर्दाखेरि देउवा पक्षले नै आधिकारिकता पायो भने देउवा फेरि 14औं महाधिवेशनको भन्नाले निर्वाचित पदाधिकारी अनुसार फेरि उनी नै सभापति रहने अवस्था आयो, उनको सभापति पद बिउतिने अवस्था आयो।
हजुर,
त्यो भयो भने अब यत्रो अब भनौँ न गगन सभापति बनेर त्यत्रो निर्वाचनमा सहभागी भए, केही सांसदहरू पनि जितेका छन्, भले दोस्रो पार्टी भए पनि। अब त्यो प्रक्रिया, त्यो अब सांसद जितेको त्यो निर्वाचन प्रक्रियामा सहभागी भएको, उनको हस्ताक्षरबाट टिकट पाएकोहरू, त्यो विषय चाहिँ के हुन्छ त अब?
अब यस्तो हुन्छ, कानुनले के गर्छ भने अहिलेसम्म जसले वैधानिकता पायो नि त्यो वैधानिकता चाहिँ कायम रहन्छ। जब पछि चाहिँ त्यो निर्णय बदर भयो भने अहिलेका आधिकारिक
भन्नाले सभापति मात्रै चेन्ज हुने भयो अब।
होइन
भन्नाले 14औं महाधिवेशन जो निर्वाचित भएको थिए पार्टी, तत्कालीन पार्टी सभापति ईश्वरबहादुर देउवाको नेतृत्वमा, त्यही पदाधिकारी बिउतिने भयो, सांसद केन्द्रीय कमिटीहरू चाहिँ अहिले के हुन्छ के हो?
रहन्छ, त्यो नेपाली काङ्ग्रेसकै हुन्छ। त्यो त नेपाली काङ्ग्रेसको प्रपर्टी सम्पत्ति हो नि त।
केन्द्रीय समितिमा पनि देउवाकै पहिलाकै हुन्छ होला, पहिलाकै बिउतिन्छ होला, सांसदहरू त रहने भयो नि होइन?
होइन, सांसद रहन्छ, किनभने त्यो त आधिकारिक नेपाली काङ्ग्रेसबाट जितेका छन्, जसको हस्ताक्षरमा जिते पनि उनीहरू काङ्ग्रेसका सांसद हुनु भने अब वैधानिक रूपमा देउवा पक्षलाई दियो भने तिनीहरू देउवा पक्षका सांसद हुन्छन्।
हो हो हो
अब उनीहरू चाहिँ त्यहाँ बस्न चाहेनन्, राजीनामा दिएर हिँड्यो भने छुट्टै कुरा होइन, नत्र उनीहरू चाहिँ अब आधिकारिक हुँदैन, होइन हुँदैन।
हो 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 सांसद पदै धर्मर हुने अथवा तलमाथि हुने अवस्था छैन। हो
किनभने काङ्ग्रेस चाहिँ अहिलेसम्म गगन पक्षमा वैधानिक छ, हिजो देउवा पक्षमा थियो भन्दा वैधानिकता विवाद भने चाहिँ तपाईँले भने जस्तो पदाधिकारी र अब
हो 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 केन्द्रीय समितिको पदाधिकारी, केन्द्रीय समिति र पदाधिकारीहरू जो जो यो देउवा 14 महाधिवेशन निर्वाचित भएको थियो त्यही मात्रै पहिलाकै त्यो यथास्थितिमा बिउतिने भयो। अब भन्नाले यो विशेष महाधिवेशन गरे गगन पक्षले जसरी संस्थापन त्यो चाहिँ खाएर त्यो अवैध हुने भयो, त्यो चाहिँ विघटन हुने भयो होइन, पहिलाको परिस्थितिमा जाने भयो, विशेष महाधिवेशन पूर्वको अवस्थामा जाने भयो।
त्यसले त्यो विशेष विशेष महाधिवेशन हो पूर्वको अवस्थामा जान्छ र त्यसले चाहिँ अब फेरि महाधिवेशन गराउँछ होइन।
हो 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 नियमित महाधिवेशनको प्रक्रिया पनि अहिले अगाडि बढिरहेको छ।
अब अहिले गगन पक्षहरूले अहिले महाधिवेशन गराउन गयो भने अदालतमा मुद्दा विचाराधीन छ, पुनरावलोकनको निवेदन भनेर देउवा पक्षहरू रोक्न हिँड्छन्।
हो हो
अहिले हुने त त्यही हो।
हो हो
अब यिनीहरूको सबभन्दा शान्तिपूर्ण हुने चाहिँ दुई पक्ष मिलेर होइन एउटा नियमित अधिवेशनमा गयो भने यो विवाद टुङ्गिन्थ्यो।
हो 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 हो
अब यिनीहरू यता जान चाहेनन्। अब संस्थापन इतर पक्षमा हेर्नुहोस् नेताहरू धेरै छन्, त्यहाँ एउटा राष्ट्रिय रूपमा पकड पनि देखिन्छ।
हो हो
अब कार्यकर्ता अथवा जनता चाहिँ अब योपालि त कुनै काङ्ग्रेसलाई पनि रुचाएनन्। अब गगन सभापति भए पनि त्यसको परिणाम जिरै आयो होइन।
हो हो
अब कसरी आउँछ भन्ने कुरा चाहिँ फेरि त्यो एउटा के जनमत प्रकट गर्न अर्को चुनावमा जानु पर्यो अथवा स्थानीय चुनावमा त्यो देखिन्छ।
हो
अब अर्को पार्टीभित्रको चाहिँ आधिकारिकता विवाद चाहिँ अदालतमा मुद्दा परेपछि कानुनी रूपमा निरूपण चाहिँ अब अदालतको निर्णयमा भर पर्यो, किनभने अदालतको आदेश फैसला सबैले मान्न पर्ने हुन्छ।
हो हो
त्यस कारण अब निर्वाचन आयोगको निर्णय चाहिँ भोलि फरक पर्ने देखेर अनुमति दिएको छ।
हो यहाँनिर मैले जोड्न चाहेँ फेरि यसैसँग अघिकै हाइपोथेटिकल कुरा जस्तो पनि होला फेरि हुन त, तैपनि यसमा हामीले होइन जिज्ञासा जान्ने कुरा त रह्यो नि आफ्नो ठाउँमा, किनभने मलाई जस्तै जिज्ञासा श्रोता दर्शकहरूलाई पनि राख्न सक्छ। मैले भन्न चाहिँ फेरि देउवा पक्षले नै आधिकारिकता पायो भने फेरि गगन पक्षलाई विशेष महाधिवेशन निर्वाचित हो, हामी वैध हो भनेर फेरि उनीहरू फेरि सर्वजना पुनरावलोकन गर्न जाने अवस्था रहन्छ कि रहँदैन, उनीहरूलाई त्यो अधिकार रहन्छ कि रहँदैन?
होइन, मिल्दैन, होइन रहँदैन, अब मिल्दैन। पूर्णावलोकनको निवेदन भने चाहिँ सर्वोच्च अदालतको
दुवै पक्षको त्यो निवेदन हो भने जस्तो हुन्छ होइन?
होइन, सर्वोच्च अदालतको जुन फैसला उप अन्तिम जाने ठाउँ भने चाहिँ पूर्णावलोकनको निवेदन हो, त्यो चाहिँ यो पक्ष गइसक्यो।
हो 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 हो
त्यस कारण योबाट माथि चाहिँ जाने ठाउँ छैन। अब
मान्छे अब गगन पक्षलाई पनि हुँदैन, मानव देउवा पक्षलाई आधिकारिकता पायो भने।
होइन, हुँदैन, त्यो त अन्तिम भइहाल्यो, सिद्धो।
हजुर त्यही नै हो।
अब आधिकारिकता कसले पाउँछन्? अब भोलि अदालतले फैसला गर्ने कुरो हो, मैले अहिले भन्न मिल्दैन, अब मैले भनेर पनि मिल्दैन होइन।
ओहो ओहो हो
अब हेर्दा केही तथ्य केही कुरामा त्रुटि भएरै पूर्णावलोकनको अनुमति दिएको छ हामी भन्छौँ।
ओहो सम्भावना त देउवा पक्षको बढ्यो जस्तो देखिन्छ नि त।
अब अर्को
अब यो कतै न कतै त्रुटि भएको हो भने हुन त फेरि प्रक्रियागत तरिकाले नमिले मात्रै भन्ने हो, अरू त निर्णय नउल्टिने भन्ने पनि हुनसक्छ।
मिल्या छ भने यो एउटा के भने मुद्दा रिओपन भयो, मुद्दा फेरि सुनवाई हुने भयो।
हो
अब खतरा त दुवै पक्षलाई अब को हुन्छ भन्ने त त्यो कायम रह्यो। तर अब निर्कुल गर्ने अब न्यायाधीश होइन, किनभने हिजो मुद्दा फैसला गरे न्यायाधीश यो इजलासमा बस्दैनन्, यो पूर्ण इजलासमा अरू नै न्यायाधीशहरू बस्छन्।
हो हो ओहो ओहो
अब न्यायाधीशको चाहिँ हेर्नुहोस् फैसला गर्दा स्वविवेकी मनको पनि प्रयोग हुन्छ, अनि तथ्य प्रमाण होइन र अब त्यो अगाडिको प्रक्रिया मिलेको छैन भने बदर हुने हो, मिलेको छ भने फेरि सदर हुन्छ।
ओहो।
पूर्णावलोकन हुँदैमा सबै पूर्णावलोकन चाहिँ फेरि
पुरानो हुनु भने नै उल्टिनु भन्ने चाहिँ होइन, तर नउल्टिन सक्दैन भन्ने पनि होइन नि, होइन?
होइन पूर्णावलोकन होइन त्यो त दुवैतर्फ हेर्नुहोस्।
उल्टिन सक्दैन भन्ने पनि होइन।
अब फैसला कसरी आउँछ भन्ने त पूर्व अनुमान। अब हेर्दा वैधानिक रूपमा विशेष महाधिवेशन बोलाएको छ, त्यो जम्मै प्रक्रिया मिट गरेको छ भने यसैले मान्यता पाउँछ गगन पक्षले नै।
हो हो
होइन, त्यहाँ चाहिँ केही ल्याप्सहरू छ, अब इररहरू छ, प्रोसिड्योर इरर छ होइन, अथवा चाहिँ तपाईँले अहिले अघि नै सोधे जस्तो फर्जी चाहिँ महाधिवेशन प्रतिनिधि खडा गरेको छ, त्यो कुरा त्यहाँ त्यो भएन उल्टिन सक्छ।
ओहो हो हो भने त उल्टिन सक्ने भयो।
त्यो दुइटै कुरा छ। अब हामीले पनि यही भन्ने चाहिँ अहिले भन्न सक्दैन, मिल्दैन, सक्दा पनि सक्दैन
हजुर, भन्न पनि मिल्दैन फेरि, त्यो चाहिँ अदालतको होइन विचाराधीन मुद्दामाथिको पूर्वानुमान चाहिँ त्यो कानुन विपरीत हुन्छ होइन, फेरि अवहेलना के के होला अर्को कुरा होइन।
होइन। पूर्व अनुमान गरे पनि त्यो अनुमान मिल्छ भन्ने छैन नि त होइन।
हो हो
त्यस कारण अब अदालतले कसरी फैसला गर्छ त्यो महत्त्वपूर्ण कुरा हो। अब त्योभन्दा अगाडि फेरि समग्र काङ्ग्रेसको गतिविधि कसरी जान्छ दुई पक्ष, अब महाधिवेशन बोलाएर आफ्नो तर्फबाट उनीहरूले गऱ्यो भने अब दुइटै पक्षले गर्ने देखियो। किनभने भोलि वैधानिक देउवा पक्ष हो भने उसले गरे चाहिँ कार्य समिति वैध हुने भयो, निर्वाचनै गऱ्यो भने पनि त्यो अर्को पार्टी बन्छ नत्र होइन।
हो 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 हो
अब भोलि गगन पक्षले विशेष महाधिवेशन बोलाए त्यो चाहिँ वैधानिक भएन भने त्यो अर्को पार्टी बन्छ, एउटा नै पार्टी हुन्छ। त्यस कारण यो गतिविधि चाहिँ समानान्तर लान्छन् जस्तो देखिन्छ, किनभने दुई नै पक्ष आफ्नो कुरामा अडिग र विश्वस्त त छन् फेरि है।
हो हो हो।
त्यस कारण यही हुन्छ भन्ने पनि छैन। त्यस
भन्नाले आधिकारिक विषयमा अदालत टुङ्गिआइदिए पनि यिनीहरूको आन्तरिक विवाद घर झगडा चाहिँ मिल्ला जस्तो देखिँदैन होइन, सहज त्यति छैन होइन।
होइन, त्यो त दुईवटा बाटो गइसकेका देखिन्छ होइन। मिल्ने हो भने तपाईँ एउटा महाधिवेशनबाट
अब नियमित महाधिवेशन मार्फत उनीहरूले दुवैले सहमति जनाएर त्यो अगाडि बढ्यो भने समझदारी भयो भने मात्रै त्यहाँ हो।
टुङ्गाउनु पर्थ्यो। त्यो भएन भने त के भने दुईटाले दुईवटा महाधिवेशन बोलाउँछन् होइन। अब अहिले संस्थापन पक्ष गगन देखिन्छ, तर भोलि देउवा पक्षले बोलाएकालाई संस्थापन पक्ष मानिदियो भने त त्यो काङ्ग्रेस वैधानिक काङ्ग्रेस भयो। अब यो अर्को पार्टी हुनु पर्यो, संस्थापन इतर पक्षका त्यही पार्टीका सभापतिको उसबाट चाहिँ टिकटबाट चुनाव पनि लडेका छन् होइन। अब त्यस कारण यो विवाद चाहिँ काङ्ग्रेसको झन् चर्केर जाने नमिल्ने त देखिन्छ, तर अन्तिम निर्गोल पूर्णावलोकनको निवेदन त्यो बेलासम्म टुङ्गै लाग्दैन।
होइन।
हेर्नुहोस्, म तपाईँलाई यसको प्रक्रिया बताइदिन्छु। अब अनुमति दियो, अनुमति दिएपछि त सुनवाईको मौका दिनु पर्यो।
हो
अब गगन पक्ष र तत्कालीन निर्वाचन आयोगलाई म्याद पठाउनु पर्यो।
हो
त्यो म्याद भने चाहिँ नर्मली 21 दिनको हुन्छ।
हो हो
अब अर्को उसलाई थमाउने समेत गर्दा 35-36 दिन त तपाईँको त्यो
ए अँ एक डेढ महिना त त्यहीँ, एक महिना डेढ महिना त्यहीँ जाने भयो।
एक महिना त्यो जवाफै आउँछ।
हो हो
त्यसपछि के छ भन्दा कहिलेकाहीँ अब मुद्दा चाहिँ रोल क्रम अनुसार पछाडि पऱ्यो भने सर्वोच्चमा यति चाप छ त्यो मुद्दाको सुनवाई नै हुँदैन।
हो हो ए पेशी नै चढ्दैन।
पेशी नै चढ्यो भने पनि सुनवाई हुँदैन होइन, अगाडि अगाडि पर्नु पर्यो।
ए भन्नाले त्यो रोल क्रममा त्यो पेशी नपर्न सक्छ, पेशीको भए पनि त्यो आउँदैन होइन।
अब अग्राधिकार दिएर सुनवाई गर्दा पनि त्यो पालो नआउन सक्छ एउटा।
हो
अर्को अब न्यायाधीशहरूले चाहिँ यसलाई अग्राधिकार दिएर द्रुत गतिमा सुनवाई गर्ने भने पनि अघि नै भने जस्तो 1-1.5 महिना त त्यसै जाने भयो।
हो
यो बिचमा त काङ्ग्रेसको महाधिवेशन पनि हुने सम्भावना देख्छु, किनभने अहिले गगन पक्ष त आधिकारिक भएर बसिया छ।
हो
त्यो अहिले अदालतले अन्यथा नगरेसम्म दुई तहबाट त गगन काङ्ग्रेस चाहिँ आधिकारिक छ, त्यसमा विवाद भएन।
हो देउवा पक्राउ पर्दैनन् तपाईँको अहिलेसम्मको अध्ययन अनुसार?
होइन, मेरो हिसाबमा अहिले हेर्नुहोस्, एउटा देशको परिस्थितिले पनि त्यो पक्राउ पर्ने अवस्था छैन, किनभने केपी ओली, विष्णु पौडेलदेखि कतिपय मुद्दाहरू सरकार असफल हुँदै गएको छ। त्यस कारण यो पक्रिनुको लागि मात्रै पक्रेर मुद्दा चलाउने हो भने होइन फेरि सरकारको अर्को असफलता हात लाग्छ।
हो
त्यस कारण यो अपरिपक्व तरिकाले अब नेताहरूमाथि पक्राउ नै गर्ने मात्रै उद्देश्यले यो पक्राउ हुन्छ।
प्रतिशोधात्मक राजनीति जस्तो हुन्छ होइन।
त्यसरी सरकार जान्छ भन्ने मलाई अहिले लाग्दैन। त्यसरी गयो भने चाहिँ फेरि अर्को सरकारलाई चाहिँ असफलता हात लाग्छ भन्ने देख्छु म चाहिँ यो देउबाको केसमा।
हामीले यो भनिराख्दाखेरि आम नागरिकमा चाहिँ देउवा अब भ्रष्टाचारी नै हो भन्ने हिसाबले मान्छेहरूले चर्चा गर्दाखेरि देउवा पक्राउ परेको समाचार सुन्न पाउँदा चाहिँ उनीहरू खुसी हुने जस्तो देखिन्छ क्या, परिस्थिति चाहिँ त्यस्तो छ क्या अधिवक्ता दाजु।
होइन, त्यो त हेर्नु होइन, सरकारले देउबामाथि कुनै मुद्दा प्रक्रियाको रूपमा अगाडि बढाउन चाहेको भए इन्टरपोल लाएर समातेर ल्याउन सक्थ्यो नि,
होइन, इन्टरपोलले नै रेड कर्नर नोटिस जारी गर्न अस्वीकार गर्यो, प्रमाण तथ्य पुगेन, के के प्रक्रिया पुगेन भन्ने कुरा गर्यो।
त्यही त उसले तथ्य प्रमाण भन्दा नि उसले अदालतको कुनै फैसलाबाट मात्रै पक्राउ गर्छ अथवा चाहिँ गम्भीर अपराधीको रूपमा रेड कर्नर प्रक्रिया पुगेन।
हो, मान्छे प्रक्रिया पुगेन होइन।
त्यस कारण अब अघि नै मैले सुरुमा भने फेरि शेरबहादुर देउवा चाहिँ एउटा देउवा मात्र होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय पनि देउवाको प्रभाव छ,
हो हो हो, एउटा छवि छ होइन।
एउटा छवि र प्रभाव छ। त्यस कारण अरू सरकारले पनि अहिले एकप्रति पछि अर्को अदालतबाट उसले असफलता प्राप्त गरिरहेका छ। फितलो अनुसन्धान र पहिला समाउने अनि मुद्दा चाहिँ अनुसन्धान गर्ने एउटा पद्धतिबाट पनि त्यो सरकारले चाहिँ कतिपय व्यक्तिहरूलाई होइन मुद्दा चलाउन खोजेर पनि सकेका छैन।
हो
त्यस कारण अब देउवामाथि पनि अहिले पक्राउ गर्यो भने त्यही श्रृङ्खला प्रत्युत्पादक हुन्छ।
हो, सरकारकै लागि प्रत्युत्पादक हुन सक्छ।
त्यो प्रक्रिया मिट नगरी, due process of law follow नगरी पक्राउ गर्नु भने चाहिँ यो उयो राजनीतिक एउटा प्रोपोगान्डा मात्रै हुन्छ। र फेरि मैले अघि नै भने सरकारले पनि त्यो अनुमान गरिसकेका छ, किनभने धेरै मुद्दामा सरकारले असफलता हात पारेको छ। कुनै मुद्दा पनि अब भनौँ चाहे केपी ओलीलाई भनोस्, विष्णु पौडेललाई भनोस्, रमेश लेखक,
हो हो, रमेश लेखकलाई केपी ओलीलाई पक्राउ, रमेश र केपी ओलीलाई त मुद्दा दर्ता गर्नै सकेन अहिलेसम्म।
त्यस कारण अब शेरबहादुर देउवा विरुद्ध नै अब जनताले एउटा आक्रोश,
विष्णु पौडेल पनि छुट्यो अस्ति। विष्णु पौडेलको विषयमा पनि एक रुपियाँ पनि धरौटी भएन, सादा तारिकमा रिहा भयो उनी पनि।
त्यस कारण जनताले एउटा आक्रोश स्वरूप अब यी पुराना नेताहरूलाई समाउनुपर्छ भन्ने त्यो छुट्टै कुरा भयो। तर सरकारले त due process of law follow गरेर होइन एउटा प्रोसिड्योर चाहिँ परिपालन गरेर जानुपर्छ।
हो
एक्कासी आएर समात्यो भने त फेरि त्यो सरकारप्रति पनि प्रश्न उठ्छ, कुनै नेतालाई त्यत्तिकै समात्ने भन्ने कुरा उठ्छ।
हो
त्यस कारण सरकारले योभन्दा अगाडिका नेताहरूलाई समातेर पनि त्यसको जवाफ र सबक पाएको भएर उसले अहिले चाहिँ त्यो गर्दैन भन्ने लाग्छ।
हो।
तथापि अब चाहिँ सुदन गुरुङहरू अब होइन अहिलेका गृहमन्त्री बालेन शाहले त्यो धृष्टता गरे भने एउटा यो अर्को अपरिपक्व काम होइन एउटा असफलता हात लाग्छ भन्ने चाहिँ म एउटा कानुनको विद्यार्थीको रूपमा देखिरहेको छु।
तर गृहमन्त्रीको पारा हेर्दा त उनी झ्याप्पै गएर कराप्पै समाइहालौँ प्रहरीभन्दा अगाडि भन्ने हिसाबले मान्छेले चर्चा गर्छ नि, मैले भने होइन, आम बुझाइ चाहिँ गृहमन्त्री आफै गएर समाउँछन्, प्रहरीलाई पछाडि लाउँछन् भन्ने जस्तो।
होइन गृहमन्त्री त होइन आफै आफै पक्रिने उहाँको कार्यशैली त देखिन्छ होइन, तर यसमा त्यो गर्दा चाहिँ महँगो हुन्छ, यसलाई ब्याकफायर हुन्छ।
हजुर हजुर, उहाँलाई नै ब्याकफायर हुनसक्छ।
एउटा विधि प्रक्रियाबाट कुनै मुद्दा नलाइकन 24 घन्टा बढी हिरासतमा राख्न नि मिल्दैन होइन, अब त्यसरी पक्रिन पनि मिल्दैन।
ओहो हो, संसदले उठाएको प्रश्नमाथि यो ढङ्गले निर्मम भएर जवाफ दिएको अवस्था छ, तपाईँले कसरी हेर्नुभयो?
यो चाहिँ हेर्नुहोस्, गृहमन्त्रीको बचकना र एउटा गैर जिम्मेवारपूर्ण अभिव्यक्ति भन्छु म। किनभने सरकार भने चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। हिजो महेन्द्रको पालामा नेपालको भूमि कालापानी लिपुलेख लिम्पियाधुरा गुम्यो, केपी ओलीमाथि हामीले मुद्दा हाल्यौँ त्यो भूमि ल्याउनु पहल गर भनेर।
हो हो
अब सबै अहिले राजसभाका ती सांसद जो अभियन्ता थिए सडकमा आए, त्यसकारण सरकारको चाहिँ जिम्मा लिनु भन्न पाइँदैन।
हो
त्यो चाहिँ राजनीतिक चेतना, कानुनी चेतनाको अभाव भन्छु म।
हो
किनभने सरकारले अघिल्लो सरकारले गरेका कामको जिम्मा यो सरकारले लिनुपर्छ।
होइन, हिजो गृहमन्त्री नहुँदै यिनै सुदन गुरुङहरूले हिजो खोइ निर्मला पन्तको बलात्कार, हत्या बलात्कार प्रकरणमा खोइ अनुसन्धान भएको, खोइ आजसम्म किन दोषीलाई पक्राउ नगरेको, खोइ अनुसन्धान भएको भन्ने कुरा गर्थे। आज उनी गृहमन्त्री प्रश्न नसोध्नु भन्छ।
हो, त्यो भन्न पाइँदैन। किनभने सरकार भने चाहिँ सुन्नुहोस् न, हिजो केपी ओलीले जे जे गरेर गए पनि त्यसका सबै जस अब जस्तो अब तपाईँ सुरुङ मार्ग यही सरकारले अपनत्व लिएर उद्घाटन गर्यो भन्नु खोजे मतलब हरेक कुरा
हो, राजनीतिक संस्कार देखाएन। प्रचण्ड केपी ओली दुवैलाई बोलाउनु पर्थ्यो यो सुरुङ मार्ग होइन, किन प्रचण्ड पालोमा काम बन्ने काम हो, केपी ओलीले शिलान्यास गरे।
होइन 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 होइन
योभन्दा अगाडि लिखित डकुमेन्ट गर्ने काम त झलनाथले गराएर रहेछ, त्यो अध्ययनको लागि भनेर अगाडि तयारी त।
यस्तो छ हेर्नुहोस्, सरकार भने चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। कुनै पनि व्यक्ति प्रधानमन्त्री बेला गरे पनि त्यो सरकारले गरे हुन्छ, त्यो केपी ओलीले गरे पनि हुन्न, तपाईँको प्रचण्डजीले गरे पनि हुन्न। त्यस कारण अहिले बालेन सरकारले होइन त्यो राजनीतिक रूपमा त्यसको संस्कार हुनुपर्छ।
होइन, न्यूनतम राजनीतिक सरकार त संस्कार त हुनुपर्ने होइन, हो बोलाउनु त पर्थ्यो होला नि, आएन नआएन।
तर कुरा के छ भने उनीहरू चाहिँ अहिले कुनै पदमा नभएको भएर यही सरकारका मन्त्रीहरूले त्यो उद्घाटन गरे पनि त्यो जस अपजस लिने हो भने, अनि तपाईँको चाहिँ निर्मला पन्तको चाहिँ अघिल्लो सरकारले 35 वर्ष गरेन के हेरेर बस्या, अब हामीलाई सोध्ने भन्न पाइँदैन, मैले त्यति भने होइन।
हो हो।
अर्को कुरा चाहिँ के छ भन्दा हेर्नुहोस्, यिनी सुदन गुरुङ आफैले यत्रो दरबार हत्याकाण्डको गुत्थी चाहिँ सुल्झाउँछु भनेर गफ हाँकेर हिँड्या होइन, होइन त्यो कसैले भनेको थियो र?
सुरुमै भनेको थिएँ। हो
आफैले म यो चाहिँ दरबार हत्याकाण्डका दोषीलाई पनि ल्याउँछु भने अनि निर्मला पन्तको ल्याउन नसक्ने असक्षमता छोप्नको लागि हिजोको सरकारले के गरेको थियो त्यो त हिजोको सरकारले गरेन त उहाँहरूलाई जिम्मा दिया हो, अब गर्नुहोस् न।
हो। निर्मला पन्ताको त 73 भनेपछि 83 ठ्याक्कै 10 वर्ष भएर रहेछ अहिले। 10 वर्ष घटना विषयमा चाहिँ म जवाफ दिने, यो पुरानो भइसक्यो धेरै नबल्झाउनु भन्ने गृहमन्त्रीले आजभन्दा कति ठ्याक्कै 25 वर्ष अगाडिको घटना, त्यो विषयमा झन् के गर्ला उनले होइन?
त्यही त। अनि गर्छु चाहिँ भन्ने, अनि परिणाम ल्याउन नसक्नेले त मान्छेमा यिनीहरूमा राजनीतिक सुझबुझ र अपरिपक्वता रहेछ भन्ने कुरो त प्रश्न हुन्छ।
हो।
त्यसकारण यसले गर्दा चाहिँ अब सरकारमा भएका मन्त्रीका तपाईँ चाहे अभिव्यक्ति हेर्नुहोस्, उनीहरूका पूर्व नारा जसरी थिए सुशासनका 100 बुँदे उनले कार्यक्रम ल्याए, अब त्यो त लागू गर्ने ठाउँमा आएका छन् भाइ यिनीहरू त प्रश्न सोध्ने ठाउँमा आएका छैनन्।
हो हो हो
अब यिनीहरू अहिले पनि के सोचिरहेका छन् भने हामी सामाजिक अभियन्तै छौँ, हामी प्रश्न सोध्छौँ, पुरानो सरकारको आलोचना गर्छौँ।
हो। होइन, आशिका तामाङको हेर्नुहोस् त।
अब त्यो पाइँदैन बाबा, सरकारमा आएपछि पुरानो सरकारको आलोचना गरेर सुख पाइँदैन, त्यसलाई चाहिँ करेक्सन गर्नुपर्छ, त्यसलाई सुधारेर जनतालाई अब यही अनुसन्धान गर्नु छ भने आफ्नो प्रहरी परिचालन गरेर अनुसन्धान गरेर परिणाम दिनु पर्यो होइन।
हो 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 हो
सकिन्न भने चाहिँ त्यो कुरा हिजो किन बोलेको थियो भन्ने प्रश्न उठ्छ, त्यो प्रश्नबाट भागेर अब अहिले एकजना मन्त्री त हेर्नुहोस् न यसरी चुप लाएर महावीर पुन होइन, त्यसरी हिँड्न पाइँदैन।
हो हो
जवाब दिने ठाउँमा आइसकेपछि कि परिणाम दिनुपर्छ, नत्र बोल्दिनँ भनेर सुख पाइँदैन।
हो
नत्र केपी ओलीको पनि विरोध अगाडि नबोली हिँड्थ्यो होला नि, नबोलेर सुख पाइँदैन सरकारमा रहेको व्यक्तिले।
हो हो हो। यिनीहरू नबोल्ने हो भने त हिजो पनि यिनीहरूले पनि केपीहरूलाई प्रश्न गर्न पाउने थिएन, किनभने आफू चाहिँ नबोल्ने हो भने अरूलाई किन होइन?
होइन, नबोली हिँड्न पाइँदैन, जनतालाई चित्तबुद्ध जवाफ दिनुपर्छ र कामले परिणाम दिनुपर्छ।
हो
परिणाम दिन सकेन भने जनतालाई सन्तुष्ट गर्ने गरी सञ्चारकर्मीलाई सन्तुष्टि। अब यहाँ त के छ भन्दा अहिले हेर्नुहोस्, म त के देख्छु भन्दा बालेनका एक दुईजना मन्त्रीको फुर्ती पार्टी छ, उनीहरू बोल्छन्, अरू रासोपाका अरू मन्त्री गुमनाम छन्, कुनै सभासद बोल्दैनन्, अब कति चाहिँ बोल्न नपर्ने ठाउँ बोलेर आलोचित भएर हिँडेका छन्।
हो हो हो। होइन, अहिले जस्तो आजै मात्रै प्रतिनिधि सभाको बैठकमा राज्यसभाकै सांसद उनी महामन्त्रीमा हारे मनिष झाले के भन्यो भने यो सरकारको नियतमा शङ्का छैन तर ढङ्ग पुगेन भन्ने कुरा प्रश्न राखे कि भन्नाले सरकारले अब त्यो प्रक्रिया पुर्याएर काम गरिरहेको छैन, अब होला राम्रै गर्छ भन्ने आश त होला, शङ्का त नहोला नराम्रो गर्छ भन्ने कुरा होइन भन्ने कुरा गरे। कसरी हेर्नु भएको छ अब यो जस्तो अहिले ड्रेस कोडको पनि कुरा आइराखेको छ कि अहिले अब यो हुन त तपाईँले पनि कालै चस्मा लाउनु भएको रहेछ अस्ति होइन, संसदको कार्य सम्पादन समितिको बैठक बसाइरहेछ, प्रतिनिधि सभाको कार्य सम्पादन समितिको बैठकमा चाहिँ सांसदहरूले विभिन्न विषयहरू अब जस्तो अहिले सांसदहरू चप्पल लाएर जाने, जिन्स प्यान्ट लाएर जाने होइन, अब भनौँ न त्यो ढङ्गको अलिकति अमर्यादित पोसाक देखियो भन्ने हिसाबले चर्चा भइराख्दाखेरि त्यहाँ सभामुख डिपीहरूले चाहिँ अस्तिको बैठकमा के उठाउनु भने होइन यो कालो चस्मा पनि प्रतिबन्ध लगाऊ, यो कालो चस्मा पनि लाउने राम्रो होइन के के भन्दाखेरि काङ्ग्रेसी सांसद वासना थापाले त्यसो भए प्रधानमन्त्रीबाटै सुरु गरौँ भनेर भन्नुभएछ।
हजुर,
यो संसदमा यो ड्रेस कोडको यो जस्तो कालो चस्मालाई प्रतिबन्ध लगाउने विषयमा पनि के भन्नुहुन्छ? मानिस झाले पनि के भन्नु, हामीले कालो सिसा गाडीबाट हटायो तर अब कालो चस्मा पनि हटाउनु पर्यो भन्ने हिसाबले कुरा गर्नुभयो। अब के भन्नुहुन्छ, तपाईँ पनि संयोगले कालै चस्मा लाउनु भएको रहेछ।
हेर्नुहोस्, एउटा चाहिँ के भन्दा संसदभित्र ड्रेस कोड अथवा संसदीय मर्यादा कायम राख्नुको लागि त्यो चाहिँ सभामुखले निर्देशन गर्न सक्नुहुन्छ।
हो हो हो
अब त्यहाँ चाहिँ राष्ट्रिय पोसाक, अझ बालेन शाहलाई चाहिँ कालो लुगै लाउन नमिल्ने कसो निर्णय गरेनन्।
हो
अब यसको अहिले परिदृश्य हेर्दा चाहिँ म कति अगाडिदेखि भन्थेँ, बालेन शाहले सभापतिसँग छलफल नगरी किन एकलौटी ढङ्गले जानुभयो भने यो महानगरपालिका होइन, यो चाहिँ विवाद आउन सक्छ भनेर अगाडिदेखि बोल्थेँ।
हो हो
त्यही परिदृश्य अहिले राष्ट्रसभामा देखिया छ। किनभने यो सभामुखले योभन्दा अगाडि सीमा सम्बन्धी विवाद दिने प्रधानमन्त्रीलाई संसदमा बोलाउन नसक्नु होइन।
हो हो
अब कालो चस्मा भने चाहिँ अहिले जति कुरा गरे नि बालेन शाह इङ्गित, सुदन गुरुङ अथवा चाहिँ सुनिल लम्साल यिनै इङ्गित चाहिँ हो, उनीहरूले कालो चस्मा लगाए।
हो हो हो।
यो कालो चस्माको
खगेन्द्र सुनारले कालो चस्मा लाउँछन्, सुदन गुरुङले कालो चस्मा लाउँछन्, अनि त्यसपछि बालेन शाह आफैले लाउने भए हो, अनि सस्मित पोखरेल शिक्षा मन्त्री सरकारका प्रवक्ता सस्मित पोखरेल, यी चारजनाले त कहिले पनि छोड्दैनन् कालो चस्मा।
यो चस्मा हेर्नुहोस्, म आफै पनि चस्मा लाउन थिएँ, म आफै नै लाउन थिएँ।
तपाईँले चाहिँ किन लाउनु भयो कालो चस्मा?
यो कालो चस्माको एउटा कुरा चाहिँ म भनिदिउँ।
हजुर
अब मैले तपाईँहरूले त्यहाँ गरिराखेका गतिविधि सबै निहालिराख्न पाएको छु।
हो
मेरो हाउभाउ चाहिँ यो चस्माभित्र लुकिया छ, अनुहारको एक्सप्रेसन चस्माले छोपिदिन्छ।
हो
त्यसकारण यो कालो चस्माभित्र बस्दा चाहिँ आफू सुरक्षित हुने रहेछ, अरूको गतिविधि चाहिँ निहाल्न पाइने रहेछ।
हो
त्यसकारण चाहिँ अब फेरि जवाबबाट भाग्न पनि पाइयो होइन।
हो हो हो
मेरो एक्सप्रेसन म भागेँ भने पनि तपाईँले बुझ्नुहुन्न, त्यो चस्माभित्र चाहिँ त्यति रहस्य लुकिया हुन्छ।
हो हो
त्यसकारण यो कालो चस्मा लाएर हेर्न पाउनु भने चाहिँ अरूको अनुहार अरूका गतिविधि राम्रोसँग पढ्न पाइन्छ र मेरो गतिविधि चाहिँ अरूले पाउँदैन।
हो
बालेन शाहले पनि त्यही रणनीति अपनाएको हो। त्यस कारण
हो भनेपछि मनिष झाले भन्नु खोजेको चाहिँ कालो चस्मा लगाएर भागेर पन्छेर नहिँड, बोल, खुला हो, प्रति भन्नाले पारदर्शी हो भन्न खोजे होला होइन?
ल हेर्नुहोस्, अब यो खोल्दा चाहिँ
कालो चस्मा खोलेर अगाडि बढ्नु पर्यो, जनता सामु के हो त बालेन शाह भन्ने कुरा देखिनु पर्यो अब।
अब खोल्दा र नखोल्दाको तपाईँको एक्सप्रेसन त्यो फरक देखिन्छ के।
हो
त्यस कारण अब अहिलेका प्रधानमन्त्रीहरू, अहिलेका मन्त्रीहरू कालो चस्माभित्र ठाँटसँग आएर बोलेर मात्रै सुख पाउँदैनन्, उनीहरूले परिणाम दिनुपर्छ।
हो
यसले चाहिँ अलिकति रासोपाभित्रको विवाद पनि अलिकति त्यो प्रस्फुटित हुँदैछ।
हो
हामीले त अघोषित रूपमा छ भन्यौँ, तर रासोपा सभापतिले नै त्यो कुरा मानेको छैन।
हो आज मनिष झाले नि प्याट्ट बोले। हो ओहो
भोलि आएर पनि काहीँ बोल्नु होला, हामीसँग केही छैन, एक छौँ भन्नु होला, तर अघोषित रूपमा चाहिँ अहिले हेर्नुहोस् त, तपाईँले भने जस्तो मनिष झादेखि रमेश प्रसाईदेखि अब सरकारको
हो हो रमेश प्रसाईले हिजो कडा आलोचना गरे सरकारको।
चाहिँ गलत क्रियाकलापको विरोध गर्न थाले। त्यो भने के भने सरकार एकलौटी ढङ्गले पार्टी सभापति अथवा पार्टी संसदीय पद्धतिलाई नमानी अगाडि बढ्न थाल्यो होइन।
ओहो
यो विरोध हुनु चाहिँ अब पार्टीका अब नेतृत्वले पनि यसलाई चाहिँ सम्हाल्न नसक्ने अवस्थामा त सीमा विवाददेखि आए, सुकुम्बासीको कुरामा आए, त्यसले गर्दा चाहिँ अब यो एउटा चाहिँ पार्टीभित्रको सम्भावित एउटा कोअर्डिनेसन पनि राम्रो नभएको रूपमा चाहिँ अब राजसभाका संसदहरू प्रकट हुने अवस्थामा चाहिँ आएको पनि देखिन्छ। यो
हजुर, अब अन्त्यमा जाँदा एउटा मात्रै प्रसङ्ग, जस्तो सरकारले चाहिँ 3 महिने रिपोर्ट कार्ड सार्वजनिक गरेको रहेछ, जसमा चाहिँ 384वटा निर्णय गरिएको, 32,000 गुनासो फर्च्युट गरिएको भन्ने हिसाबले आयो। अब जस्तो यहाँ अलिकति म पढेर पनि सुनाउँ, सरकारले सुशासन, प्रशासनिक सुधार, नीति कार्यान्वयन, विकास आयोजना, अनुगमन, गुनासो व्यवस्थापन र कानुनी प्रतिरक्षा लगायतका क्षेत्रमा उल्लेख्य काम गरेको छ भन्ने हिसाबले आएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले आज सार्वजनिक गरेकोमा पुँजीगततर्फ 68.26% र चालुतर्फ 17.07% वित्तीय प्रगति हासिल भएको उल्लेख गरेको कार्यालयका प्रवक्ता हेमराज कर्यालयले जानकारी दिए। उहाँका अनुसार यस अवधिमा 21वटा मन्त्रीपरिषद बैठकबाट 384वटा निर्णय भएका छन्। साथै मन्त्रीपरिषदका विभिन्न समितिमा 8वटा बैठक सम्पन्न भई 12वटा निर्णय भएका छन्। अब यो सुशासन पक्षमा उल्लेख काम गरौँ भनेर सरकारले दाबी गरिरहँदा तपाईँले चाहिँ सरकारको यो कार्यकाल कतिको सफल देख्नुहुन्छ, के कति काम गर्न सक्यो बालेन शाहले?
हेर्नुहोस्, मैले सुरुवाती चरणमा सुशासनको पक्षमा अथवा उसले भ्रष्टाचारको पक्षमा चाहिँ सरकारले निर्मम भएर काम गर्न खोज्या, द्रुत गतिमा अगाडि जान खोज्या देखिरहेका थिएँ। हामीले सपोर्ट सहयोग पनि गरिराखेका हौँ। तर पछिल्ला प्रधानमन्त्रीका अभिव्यक्ति, प्रधानमन्त्री संसदप्रति जिम्मेवार रूपमा प्रस्तुत नहुने, अनुत्तरदायी भएर प्रस्तुत हुने र सीमा विवाद सम्बन्धी अभिव्यक्तिको कारणपछि चाहिँ यो बालेन शाह चाहिँ एकलौटी ढङ्गले एक्लै अगाडि गयो भने सफल हुनुहुन्न भन्ने र यो जारी गरिराख्यौँ।
ओहो ओहो
अब पछिल्लो समय त के छ भन्दा सुशासनको मामिलामा पनि हेर्नुहोस्, अब यो मलको हाहाकार, ग्यासको हाहाकारले गर्दा केही तथ्यहरू उजागर गरिदियो। त्यस कारण अहिले राजसभाका सभासदहरू भन्दैछन् होइन, यो सरकार भने चाहिँ पुरानै ब्युरोक्रेसी अन्तर्गत जाँदो रहेछ, त्यसलाई त सुधार्न उहाँहरूलाई पठाएको हो बाबा, उहाँहरूले त सुधार्नु पर्यो, परिणाम दिनु पर्यो, त्यो दिएन भने जनतामा असन्तुष्टि हुन्छ।
हो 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 ओहो।